नमस्कार, आज पनि हामीले लोकसेवाको तयारी गर्दै रहनुभएको विद्यार्थीको लागि एकदमै महत्त्वपूर्ण ब्रह्माण्ड सम्बन्धी 20वटा जीके क्वेसन एन्सरको मोडल सेट लिएर आएका छौँ। त्यसैले यदि तपाईँ पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आजको पहिलो क्वेसन रहेको छ, बुध ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 84 दिन, अप्सन बी 86 दिन, अप्सन सी 88 दिन र अप्सन डी 90 दिन। करेक्ट एन्सर हुन्छ अप्सन सी 88 दिन। नेक्स्ट क्वेसन, सबैभन्दा तातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए बुध ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी शनि ग्रह र अप्सन डी बृहस्पति ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन बी शुक्र ग्रह। नेक्स्ट क्वेसन, मङ्गल ग्रह प्रवेश गर्ने पहिलो देश कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A France, option B Japan, option C रुस र option D America. Correct answer हुन्छ option D America. Next question, America सर्वप्रथम मङ्गल ग्रहमा कहिले पुगेको थियो? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए सन् 1962मा, अप्सन बी सन् 1963मा, अप्सन सी सन् 1964मा र अप्सन डी सन् 1965मा। करेक्ट एन्सर हुन्छ अप्सन सी सन् 1964मा। नेक्स्ट क्वेसन, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने गर्छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए अरुण ग्रहमा, अप्सन बी वरुण ग्रहमा, अप्सन सी शनि ग्रहमा र अप्सन डी शुक्र ग्रहमा। करेक्ट एन्सर हुन्छ अप्सन ए अरुण ग्रहमा। नेक्स्ट क्वेसन, सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Alpha Centauri, option B Proxima Centauri, option C Beta Centauri र option D Omega Centauri. Correct answer हुन्छ option B Proxima Centauri. Next question, Brihaspati ग्रहको कतिवटा उपग्रहहरू रहेका छन्? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 89वटा, अप्सन बी 90वटा, अप्सन सी 91वटा र अप्सन डी 92वटा। करेक्ट एन्सर हुन्छ अप्सन डी 92वटा। नेक्स्ट क्वेसन, पृथ्वीमा आइ नपुग्दै बिलाउने उल्कालाई के भनिन्छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए उल्कापात, option B neutron star, option C उल्कापिण्ड र अप्सन डी उल्कासम। करेक्ट एन्सर हुन्छ अप्सन ए उल्कापात। नेक्स्ट क्वेसन, सौर्य आँधी कति कति वर्षको अन्तरालमा चल्ने गर्दछ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 10-10 वर्षमा, अप्सन बी 11-11 वर्षमा, अप्सन बी 12-12 वर्षमा र अप्सन डी 13-13 वर्षमा। करेक्ट एन्सर हुन्छ अप्सन बी प्रत्येक 11-11 वर्षमा। नेक्स्ट क्वेसन, सूर्यलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 25 दिन 5 घन्टा, अप्सन बी 26 दिन 5 घन्टा, अप्सन सी 27 दिन 5 घन्टा र अप्सन डी 28 दिन 5 घन्टा। करेक्ट एन्सर हुन्छ अप्सन ए 25 दिन 5 घन्टा। नेक्स्ट क्वेसन, प्रकाशको तापीय तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? तपाईँका लागि अप्सन दिएको छ, option A photometer, option B anemometer, option C actinometer र option D fathometer. Correct answer हुन्छ option C actinometer. Next question, सूर्यमा हाइड्रोजन ग्यासको मात्रा कति प्रतिशत रहेको छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 73.46%, अप्सन बी 74.46%, option C 75.46% र अप्सन डी 76.46%। करेक्ट एन्सर हुन्छ अप्सन डी 76.46%। नेक्स्ट क्वेसन, अन्तरिक्षमा पठाइएको पहिलो यान कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Sputnik, option B Sputnik 1, option C Pioneer 1 र अप्सन डी एपोलो 11।
एन्सर हुन्छ अप्सन बी स्पुतनिक 1। नेक्स्ट क्वेसन, समुद्रमा ज्वारभाटा प्रत्येक दिन कति पटक आउने गर्छ? तपाईँका लागि अप्सन दिएको छ अप्सन ए 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 4 पटक र अप्सन डी 5 पटक। करेक्ट एन्सर हुन्छ अप्सन ए 2 पटक। नेक्स्ट क्वेसन, आकाशका देवता भनेर कुन ग्रहलाई चिनिन्छ? तपाईँका लागि अप्सन दिएका छन् अप्सन ए वरुण ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी शनि ग्रह र अप्सन डी बृहस्पति ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन डी बृहस्पति ग्रह। नेक्स्ट क्वेसन, पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? तपाईँका लागि अप्सन दिएको छ अप्सन ए सन् 1800मा, अप्सन बी सन् 1801मा, अप्सन सी सन् 1802मा र अप्सन डी सन् 1803मा। करेक्ट एन्सर हुन्छ अप्सन बी सन् 1801मा। नेक्स्ट क्वेसन, हालसम्म पत्ता लागेका तारामण्डलहरूमध्ये सबैभन्दा ठुलो तारामण्डल कुन हो? तपाईँका लागि अप्सन दिएको छ option A Hydra, option B Capricornus, option C Scorpius र option D Ursa Major. Correct answer हुन्छ option A Hydra. Next question, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? तपाईँका लागि अप्सन दिएको छ option A 1 lakh kilometre, option B 2 lakh kilometre, option C 3 lakh kilometre र option D 4 lakh kilometre. Correct answer हुन्छ option C 3 lakh kilometre. Next question, सौर्यमण्डलको दोस्रो सानो ग्रह कुन हो? तपाईँका लागि अप्सन छन् अप्सन ए बुध ग्रह, अप्सन बी अरुण ग्रह, अप्सन सी शुक्र ग्रह र अप्सन डी मङ्गल ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन डी मङ्गल ग्रह। अब तपाईँको लागि हाम्रो क्वेसनको पालो। आज तपाईँको लागि हाम्रो क्वेसन रहेको छ, हाल सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? हामीले तपाईँलाई चारवटा अप्सन पनि दिएका छौँ। अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा र अप्सन डी 9वटा। यदि तपाईँलाई सही एन्सर थाहा छ भने कमेन्ट गर्नुहोला र थाहा छैन भने पनि थाहा छैन भनेर कमेन्ट गर्नुहोला। हामी तपाईँलाई सही एन्सर बताइदिनेछौँ। हवस् त आजलाई यति नै। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुहोला र भिडियोमा कुनै कमी कमजोरीहरू भेट्नुभएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साथै यस्तै यस्तै अन्य जीके भिडियोहरू पनि हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला। हवस् त फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।